मधेसवादी दलहरूले जहिले पनि निर्वाचनमा मधेसका मुद्दालाई उठाउँछन्, जब सरकारमा पुग्छन् सत्ताका लागि मधेसका मुद्दालाई सौदाबाजी गर्छन्। यो हामीले होइन, मधेसका जनताले भनिरहेको आवाज हो, आक्रोशको आवाज हो। चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे त्यो नेकपा एमाले होस्, चाहे त्यो मधेसवादी दलहरू नै किन नहुन्, जहिले पनि सत्ता र सरकार परिवर्तन गर्ने र देशको परिवर्तनको पक्षमा अग्रगामी भूमिका खेल्ने मधेस प्रदेशमाथि जसरी विश्वासघात राजनीतिक दलहरूले गरिरहेका छन्, जसरी झुटो बाचा बाँडिरहेका छन्, त्यसलाई यसपटकको मतमा या यसपटकको मतदानमा, यसपटकको निर्वाचनमा आम जनताले परिवर्तनको पक्षबाट अर्को सन्देश दिने तयारी गरेको हामीले देख्न पाउँछौँ। हो, अब यसको बाँकी निर्णायक त यहाँका जनता छन्। यहाँका जनताले फागुन 21 गते हुने निर्वाचन र निर्वाचनमा दिने मत र मतको परिणामले नै बाँकी कुरा तय गर्नेछ।